नमस्कार साथीहरू, साहित्य इतिहास खण्डको मोडल प्रश्न र उत्तरको यो सेकेन्ड एन्ड लास्ट पार्टमा तपाईहरूलाई म विवेक सार स्वागत गर्दछु। आज म तपाईहरूलाई फुलमा फुल अङ्क ल्याउने तरिका र साहित्य इतिहास खण्डबाट विगतमा ज्यादा भन्दा ज्यादा सोधिएका र सोध्न सक्ने most important question with solution गरेर आज म हजुरहरूको माझ आएको छु। यदि तपाईहरूले यो भिडियोको पहिलो पार्ट हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट वा च्यानलमा गएर समेत हेर्न सक्नुहुनेछ। साहित्य इतिहास खण्डको मोस्ट इम्पोर्टेन्ट क्वेसन विथ सोल्युसनको सेकेन्ड पार्टतर्फ लाग्न अघि अहिलेसम्म पनि विवेक सार च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरेर जोडिनुहोला, किनकि यहाँ कक्षा 12, 11 ब्याचलर तहका ऐच्छिक नेपाली सम्बन्धी भिडियोहरू प्रत्येक शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। आउनुहोस्, ढिला नगरी मोस्ट इम्पोर्टेन्ट क्वेसन विथ सोल्युसनतर्फ अघि बढौँ। अस्तिको दिन हामीले प्रश्न नम्बर 7 को प्रश्न र उत्तर गरेका थियौँ। 7 सम्म हामीले गर्दै गर्दाखेरि आगामी दिनमा फेरि 8, 9, 10 गर्दै 14 नम्बरसम्म मैले ल्याउँछु भनेको थिएँ र आज म उपस्थित भइसकेको छु हजुरहरूमाझ 8देखि उता मोस्ट इम्पोर्टेन्ट क्वेसन। 7 सम्म भने प्राचीन र माध्यमिक कालबाट आउन सक्ने most important question with solution थियो भने आजको भिडियोमा हामी आधुनिक कालबाट आउन सक्ने most important question with solution लिएर आएका छौँ। तपाईहरूलाई थाहा छँदैछ, प्रायः जसो आधुनिक कालको नै बेसी प्रश्नहरू सोध्ने भएकाले आज तपाईहरूले यो भिडियो स्किप नगरिकन हेर्नुभयो भने तपाईहरूले लेख्ने तरिका त थाहा पाउनुहुन्छ नै हुन्छ, तर मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू र त्यहाँ कसरी गर्नुपर्ने रहेछ, कुन कुन प्रश्नहरू आउँछ, आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू नै म तपाईहरूलाई देखाउने छु। कसरी चाहिँ लेख्नुपर्छ र कस्तो प्रश्नहरू चाहिँ आउँछ, त्यसको ढाँचा कस्तो हुन्छ भन्ने कुरा पनि म कुरा गर्नेछु तपाईहरूसँग। र तपाईहरूको जानकारीको लागि म भनिदिन्छु, जुन प्रश्नहरू म अहिले समावेश गरेको छु यो भिडियोमा, त्यो प्रश्नहरू प्रायःजसो एक्जाममा आइरहेको छ र यो प्रश्नहरू प्रायःजसो आउने प्रश्न र मोस्ट इम्पोर्टेन्ट प्रश्न नै हो। प्रायःजसो सरहरूले दिँदाखेरि पनि यही प्रश्नहरू बोर्ड एक्जाममा आउँदाखेरि पनि यही प्रश्नहरू आउने गर्दछ। त्यसैले भिडियो स्किप नगरिकन हेर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। प्रश्न नम्बर 8 रहेको छ। प्रश्न नम्बर 8 मा प्रश्न रहेको छ, नेपाली कविताको आधुनिक कालको बारेमा लेख्नुहोस्। यो तपाईहरूलाई आउन सक्छ है, नेपाली कविताको आधुनिक कालमा के कस्तो थियो, कुन कुन धाराहरू रहेका थिए, उपधाराहरू रहेका थिए, त्यस्तो प्रश्नहरू आउन सक्छ। यसको बारेमा तपाईहरू थाहा छँदैछ, मेरो भिडियो हेर्नुहुन्छ भने तपाईहरूलाई मैले भनेकै छु, कुनै पनि प्रश्नको उत्तर लेख्दाखेरि जस्तै यहाँनिर नेपाली कविताको आधुनिक कालको बारेमा लेख्नुहोस् भनेको छ, तपाईहरूले सट्ट आधुनिक कालको बारेमा लेख्न सुरुवात गर्ने होइन क्या। तपाईहरूलाई मैले अगाडिको भिडियोमा पनि भनिरहेको छु, हरेक भिडियोमा भन्छु, उत्तर लेख्दाखेरि चाहिँ कुनै पनि विषयवस्तुको बारेमा लेख्दाखेरि चाहिँ त्यसको पहिला पृष्ठभूमि वा त्यसको थोरै परिचय दिनुपर्छ। त्यसको परिचय दिइसकेपछि मात्रै त्यसको विषयवस्तु, मेन विषयवस्तु चाहिँ के हो त, त्यसले प्रश्न चाहिँ के गरिरहेको छ मेन, त्यो चाहिँ बिचमा मात्रै राख्नुपर्छ। अन्तिममा निष्कर्ष निकालेर तपाईहरूले लेख्नुभयो भने तपाईहरूको 5मा 4 देखि 4.5 कतै नजा आउँछ। त्यसै कारणले गर्दा त्यो ढाँचा हुन्छ। हामी उत्तरतर्फ लागौँ है। विक्रम सम्वत 1975 देखि अर्थात् लेखनाथ पौडेलको उदयदेखि हालसम्मको समय नेपाली कविताको आधुनिक काल हो। यस काललाई नेपाली कविताको विकासको काल भनेर पनि चिनिन्छ। सूक्ति सिन्धु 1974 मा प्रतिबन्ध लाग्नु र लेखनाथ पौडेलले 1969 कविता लाभ कविताबाटै परिष्कारवादी कविता लेखन सुरु गर्नुले पनि नेपाली कवितालाई 1975बाट आधुनिकताको बाटोमा हिँड्न सहज भएको। नेपाली कविताको आधुनिक काल आजसम्म निरन्तर रहे पनि यसभित्र पनि निकै धाराहरू विकसित भएको पाइन्छ। अब चाहिँ थोरै परिचय हामीले दिइहाल्यौँ यहाँनिर। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ। जस्तै नेपाली कविताको आधुनिक काललाई निम्न चार धारामा विभाजन गरिन्छ। एक रहेको छ परिष्कारवादी धारा, विक्रम सम्वत 1975 देखि 1990 सम्म।
आमा रहेको छ स्वच्छन्दतावादी धारा विक्रम सम्वत 1991 देखि 2016 सम्म। तपाईहरुलाई थाहा छँदैछ स्वच्छन्दतावादी धाराको प्रवर्तक लक्ष्मीप्रसाद देवकोटा हुन् भने परिष्कारवादी धाराको प्रवर्तक लेखनाथ पौड्याल हुन्। र प्रयोगवादी धारा विक्रम सम्वत 2017 देखि 2029 सम्म, समसामयिक धारा विक्रम सम्वत 2030 देखि हालसम्म। यो कुराहरू पनि लेख्नुपर्ने हुन्छ। र समग्रमा भन्नुपर्दा नेपाली कवितालाई आधुनिकतातर्फ डोर्याउन भाषिक आन्दोलन, हलन्त बहिष्कार आन्दोलन, व्याकरण लेखन, अनेकौं राष्ट्रिय अन्तर्राष्ट्रिय घटना परिघटना र शिक्षाको प्रचार प्रसारले प्रशस्त मद्दत पुर्याएको छ। यो नै सन्दर्भहरूकै पृष्ठभूमिमा नेपाली कविताले 1975 देखि आधुनिक कालमा पदार्पण गर्ने अवसर प्राप्त गर्यो। आधुनिकताले पाश्चात्य चिन्तन र प्रभावको सङ्केत गर्छ। त्यो चिन्तन र प्रभाव एक्कासी आउने कुरा होइन, यो क्रमशः विकसित हुँदै जाने कुरा हो। यही मान्यतालाई मनन गर्दा पाश्चात्य जगतमा पहिलो र दोस्रो विश्वयुद्धपछि देखा परेका अनेकौं वाद र साहित्यिक आन्दोलनको प्रभाव क्रमशः पर्दै गएपछि मात्र आधुनिकताले पूर्णता पाएको अनुभव हुन्छ। जे होस्, आधुनिक नेपाली कविताले 9 दशक लामो इतिहास पार गरिसकेको छ भनेर यसरी लेख्नुभयो भने तपाईहरुलाई मजाले पुग्छ। पुग्छ भन्दा पनि यो तपाईहरुको लागि पक्कै पनि बेसी छ। यो तपाईहरुले यत्रो लेख्नु पर्दैन, समयले पनि भ्याउनु हुँदैन। तर तपाईहरुको जानकारीको लागि मैले ज्यादाभन्दा ज्यादा लामो उत्तरहरू समेट्ने प्रयास गरेको छु। यसरी समेट्यो भने तपाईहरुलाई ज्यादाभन्दा ज्यादा इन्फर्मेसन हुन्छ र जुन प्रश्न आए पनि गर्न सक्नुहुन्छ भनेर मैले यो समेटेको छु। तपाईहरुले 10 नम्बरको प्रश्नमा त यति उत्तर लेख्नै पर्छ, तर 5 नम्बरकोमा भने यति धेरै पर्दैन है। ल हामी प्रश्न नम्बर 9 तर्फ जाउँ। हामी मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूमा छौँ है। यो लगभग लगभग प्रत्येक वर्ष आइरहेको प्रश्नहरू हो यो। र तपाईहरुले कुनै पनि प्रश्न छ, तपाईहरुको मनमा कुनै पनि जिज्ञासा छ भने यसको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र पर्सनल केही कुराहरू पनि छ, यो कुरा गर्दिन्न भन्ने भन्नुहुन्छ भने देखाइरहेको नम्बरको वाट्सएपमा तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ, म रिप्लाई गर्नेछु। केही समस्या पर्यो भने रिप्लाई गर्नेछु। नजिक आउँदैछ एक्जामहरू, मैले एक्जाम दिइसकेको छु र मैले एक्जाम भइसकेको कारणले गर्दाखेरि चाहिँ तपाईहरुलाई केही असहज हुन्छ भन्ने हेतुले गर्दाखेरि म सहयोग गर्न तयार छु। के कस्तो हुन्छ तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ है। ल विषयवस्तुतर्फ लागौँ। 9 नम्बरको परिष्कारवादी धारामा देखा परेका मुख्य मुख्य प्रवृत्तिहरू ओइलाउनुहोस्। सर्वप्रथम त तपाईहरुले के जान्नुपर्छ भने परिष्कारवादी धाराको प्रवर्तक र कति समयसम्म त्यो स्थापित रहेको थियो भन्ने कुरा जान्नुपर्छ। त्यति जान्नुभयो भने अलिअलि लेख्न सक्नुहुन्छ। सर्वप्रथम उत्तरमा विक्रम सम्वत 1975 देखि 1990 अर्थात् लेखनाथ पौड्यालको उदयदेखि लक्ष्मीप्रसाद देवकोटाको उदय पूर्वसम्मको समय परिष्कारवादी धाराको समय हो। यस धारालाई शास्त्रीय वा क्लासिकल धारा पनि भनिने गरिन्छ। यो धारा माधवी 1965 पत्रिका र लेख्य व्याकरणका नियमहरूको जगमा धार्मिक आध्यात्मिक चेतनाको पुनर्स्थापना गर्दै शृङ्गारिकताका विरुद्ध लेखनाथले निर्माण गरेका नवीन शैलीका कविताहरूबाटै अभिप्रेरित थियो भनेर थोरै परिचय दिउँ। अब यसको प्रमुख विशेषताहरू, प्रश्नले के सोधेको छ, प्रमुख विशेषताहरू भनेको छ, त्यही पनि थोरै परिचय चाहिँ दिनुपर्छ। अब हामी प्रमुख विशेषतातर्फ अघि बढौँ। 1, आधुनिक कालको नयाँ बिहानी ल्याउने। 2, शृङ्गारिकताको परित्यागसँगै पूर्वीय काव्यशास्त्रको वस्तुपरक र प्रयोग वस्तुपरक प्रयोग र परिष्कारपूर्ण लेखन। तपाईहरुले हेर्दै हुनुहुन्छ पोइन्टमा लेख्नुपर्ने हुन्छ। यो विशेषताहरू चाहिँ प्रायः जसो पोइन्टमा लेखेको राम्रो हुन्छ। 3 नम्बरमा रहेको छ कविताका सबै रूपहरूको उत्कृष्ट रचना। 4, सांस्कृतिक सामाजिक पुनर्जागरणको स्वर। 5 नभई 6 रहेछ, तपाईहरुले 5 मानेर हिँड्नु होला है। यो 6, बौद्धिकता र भावात्मकताको सन्तुलित प्रयोग। 7, भाव शैली शिल्प र सौन्दर्यको सन्तुलन स्वरयुक्त अभिव्यक्ति। 8, वर्णमात्रिक र आंशिक रूपमा लोक र गद्य लयको प्रयोग। 9, लेख्य व्याकरण अनुरूपको परिष्कृत भाषाको प्रयोग। 10, मूल प्रवाहको रूपमा 1990 सम्म रहे पनि यो धारा हालसम्म पनि गतिशील भनेर यहाँ भनिएको छ। र निष्कर्षमा निष्कर्षमा भन्नुपर्दा भाषा शैली, शिल्प, अलङ्कार, कथन पद्धति, संरचना, भारी अवधान र छन्द विधान आदिको स्तरीकरण गरेर कविता सौन्दर्यको परिष्कार गरी उल्लेख्य योगदान लेखनाथ पौड्यालले पुर्याएका थिए भनेको छ। र प्रश्न नम्बर 10 तर्फ लाग्नु अघि तपाईहरुलाई के सूचना गर्न चाहे भने मोस्ट इम्पोर्टेन्ट क्वेसन र यो औपचारिक उत्तरहरू भएको कारणले गर्दाखेरि तपाईहरुले पज गरेर यो स्क्रिनसट गरेर पढ्न पनि सक्नुहुन्छ है। प्रश्नतर्फ लागौं। आधुनिक नेपाली कविताको स्वच्छन्दवादी धाराको विशेषता लेख्नुहोस् भनेको छ। विक्रम सम्वत 1991 देखि 2016 अर्थात् लक्ष्मीप्रसाद देवकोटाको उदयदेखि देवकोटाको अवसानसम्मको समय स्वच्छन्दतावादी धाराको समय हो। यस धारालाई रोमान्टिक धारा पनि भनिन्छ। यो धारा खास गरी बेलायतको 19औं शताब्दीको पूर्वार्धको अङ्ग्रेजी रोमान्टिक कविता धाराबाट प्रेरित देखिन्छ भने बङ्गला स्वच्छन्दवाद र भारतीय छायावाद रहस्यवादको पनि धेरथोर प्रभाव परेको देखिन्छ। शारदा 1991 पत्रिका मार्फत देवकोटाले यस धाराको प्रवर्तन गरेका हुन्। स्वच्छन्दतावादी धारालाई पनि 2003 सम्म विशुद्ध स्वच्छन्दतावादी धारा र 2004मा युगवाणी पत्रिकाको प्रकाशनदेखि स्वच्छन्दतावादी प्रगतिवादी धाराका रूपमा वर्गीकृत गरिएको छ भनिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी धाराको विशेषताहरू। अब नम्बर 1 मा रहेको छ देवकोटाकै छत्रछायामा जन्मी, हुर्की, प्रवाहित भई पछिसम्म विकसित धारा। 2 भावुकताको प्राचुर्य। 3 क्रान्तिकारी चेतना। 4 प्रगतिवादी एवं मानवतावादी चेतना। 5 व्यङ्ग्य र वर्णमात्रिक मात्रिक लोक र मुक्त विद्रोह। 6 राजनीतिक जागरण। 7 राष्ट्रियता, देशप्रेम र प्रकृति प्रेम। 8 लयको प्रयोग, भावना, कल्पना र शिल्प सौन्दर्यको अपूर्व सङ्गम। 9 मूल प्रवाहको रूपमा 2016 सम्म रहे पनि यो धारा हालसम्म पनि गतिशील। समग्रमा भन्नुपर्दा कवितामा कल्पना, भावना र सौन्दर्यको अपूर्व सम्मिश्रण, कल्पनाशीलता, तीव्र साङ्गीतिक लयचेतना, स्वस्फूर्तता अभिव्यक्ति, प्राचीन आदर्शहरूप्रतिको आस्था, मानवताको समर्थन र सहज कवित्व कला आदि यस धाराका प्रमुख विशेषता हुन् भनेको छ। र 11 नम्बरको प्रश्नतर्फ लागौँ। 11 नम्बरमा सोधिएको छ स्वच्छन्दतावादी धारा र परिष्कारवादी धाराको बीचमा के भिन्नता छ लेख्नुहोस् भनेको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ उत्तर, परिष्कारवादी धारा र स्वच्छन्दतावादी धारा बीच फरक यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले स्क्रिनसट गर्न सक्नुहुन्छ। यो चाहिँ परिष्कारवादी धारा 1 नम्बर, स्वच्छन्दतावादी धारा 1 नम्बरमा त्यहाँ हेर्न सक्नुहुन्छ। परिष्कारवादी धारामा आधुनिक चेतनाको अभिव्यञ्जना, स्वच्छन्दवादी धारामा कल्पनाको तीव्र उडान भनेर यसरी नै लेखिएको छ। तपाईहरुले पज गरेर सार्न सक्नुहुन्छ, पज गरेर यहाँ पढ्न सक्नुहुन्छ। 8-9 सम्म दिएको छ, मैले 9 सम्म दिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ है। यो मैले पढिनँ है, तपाईहरुले पज गरेर हेर्न पढ्न सक्नुहुन्छ। किन पढिनँ भन्नुहुन्छ भने हामीले परिष्कारवादी पनि पढिसक्यौँ, स्वच्छन्दवादी धारा पनि पढिसक्यौँ। दुईटै धारा पढिसकेपछि यो बीच के भिन्नता छ, के समानता छ भन्ने कुरा हामी स्वस्फूर्त रूपमा आफै मूल्याङ्कन गर्न सक्छौँ, आफै लेख्न सक्छौँ। तापनि यो प्रायः सो एक्जाममा सोधिरहेको प्रश्न भएको कारणले गर्दा मैले यहाँ समावेश गरेको है, मोस्ट इम्पोर्टेन्ट नै हो यो पनि। अब हामी 12 नम्बरको प्रश्नतर्फ लागौँ। प्रयोगवादी धाराका मुख्य मुख्य कवि र विशेषता लेख्नुहोस्। उत्तर, विक्रम सम्वत 2017 देखि 2029 अर्थात् लक्ष्मीप्रसाद देवकोटाको अवसान र 2017 को राजनैतिक परिवर्तन, दलमाथि प्रतिबन्ध र पञ्चायती व्यवस्थाको सुरुवातदेखि यो धारा मूल प्रवाहको रूपमा 2029 सम्म क्रियाशील रहेको थियो। प्रगति 2010, इन्द्रेणी 2012 प्रयोगवादी कविता लेखेर छुट्टै किसिमको क्षितिज चिहाइरहेका र पहिचान खोजिरहेका कवि मोहन कोइराला 2017मा रूपरेखा 2017 पत्रिकामा घाइते यो कविता छपाएपछि यो धाराको थालनी भएको हो। कवि मोहन कोइराला यस धाराको प्रवर्तक साथै प्रतिनिधित्व गर्ने कवि पनि हुन्। उनका महत्त्वपूर्ण काव्यकृतिहरू लेख मोहन कोइरालाका कविता सारङ्गी बोकेको समुद्र, हिमचुली रक्तिम छ, गजपथ, आज कसैलाई बिदा गर्नु छ, निलो मह, नदी किनारका माझी आदि हुन्। यस धाराका प्रमुख कविहरू द्वारिका श्रेष्ठ, जगदीश शमशेर राणा, उपेन्द्र श्रेष्ठ, मदन रेग्मी, ईश्वर बल्लभ पारिजात, बैरागी काइला, वानिरा गिरी, तुलसी दिवस आदि हुन्। प्रगतिवादी धाराका प्रमुख विशेषताहरू। 1. जटिल एवं दुर्बोध्य भाषा शैली। 2. बौद्धिक अमूर्त र प्रतीकात्मक लेखन। 3. पाठकीय सम्प्रेषणको सङ्कटको स्थिति। 4. युगीन जीवनका निस्सारता, शून्यता, निरर्थकता, विसङ्गति, व्यक्ति, सन्तास, संशय आदिको चित्राङ्कन। 5. यौन नै जीवनको सर्वोच्च देउराली हो भन्दै जीवनलाई यौन वासनाका आँखाले हेर्ने। 6. कविहरूले जीवनलाई प्राय विभत्स, विद्रूप, विसङ्गत, निस्सार र शून्यताका प्रतीक्षामा निहालेर जिजीविषा भन्दा मृत्युबोधलाई स्वीकारेका जीवनलाई वस्तुता र सम्पूर्णबाट निहाल्ने। 7. आयामेली आन्दोलनको सूत्रपात गर्दै अपरम्परित, अप्रचलित, दुर्बोध्य बिम्ब, प्रतीक र मिथकहरूको अत्यधिक प्रयोग। 8. चित्रात्मक एवं विचलनयुक्त भाषा। 9. आख्यानरहित र टुके अनुभूतिमा विस्तारित लामा कविताको रचना। 10. नास्तिकतावादी एवं विकासवादी दर्शनको पृष्ठपोषक धारा। 11. मूल प्रवाहका रूपमा 2029 सम्म रहे पनि यो धारा केही सम्प्रेष्यता र सरलताका साथ हालसम्म पनि गतिशील भनेर भनिएको छ। र अन्त्यमा भन्नुपर्दा पश्चिमी साहित्यमा 19औं शताब्दीको अन्तिम प्रहरमा स्वच्छन्दतावादलाई त्यागेर प्रतीकवादी चिन्तनका साथ विभिन्न धारा तथा वादहरू देखा परेपछि त्यसको प्रभाव पनि यस धारामा परेको हो। प्रयोगवादी धारा स्थापित भएपछि प्रतीकवाद, अति यथार्थवाद, विसङ्गतिवाद, अस्तित्ववादको समष्टि प्रभाव नेपाली कवितामा परेको देखिन्छ। यसमा अवचेतन मनका तात्क्षणिक अनुभूति पुञ्जहरूलाई स्वचालित र विशृङ्खलित रूपमा व्यक्त गर्ने प्रयास यसले गर्दा कविता कहीँ कतै अर्थिने कतै नअर्थिने गरेको शब्द, हरफ वा अनुच्छेदमा नअर्थी समष्टिमा मात्र अर्थिन सक्ने देखिन थालेको थियो। त्यसैले पाठकीय आस्था र श्रद्धाको अन्त्य भएपछि प्रयोगवादी धारा शिथिल हुन गई समसामयिक धारा विकसित भएको हो। अब 13 नम्बरको प्रश्नतर्फ लागौँ। समसामयिक धाराको उत्पत्ति कसरी भयो? यस धारालाई अरूभन्दा भिन्न तुल्याउने प्रवृत्तिहरू लेख्नुहोस् भनेको छ। उत्तरतर्फ लागौँ। विक्रम सम्वत 2030 देखि हालसम्मको समय आधुनिक नेपाली कविताको चौथो प्रहर अर्थात् समसामयिक धाराको समय हो। प्रयोगवादी धाराले ल्याएका सम्प्रेषणात्मक कठिनाई र पाठकीय सम्प्रेषण विच्छेदको अवस्थाबाट कवितालाई जोगाई युगीन चेतना र अभिव्यक्तिमा सहजता ल्याउने उद्देश्यबाट यो धारा जन्मिएको। 2030 यता सचेत युवा कविहरूले अल्फा, अकविता, भोको पिँढी, मन्त्र, यङ राइट्स फ्रन्ट, बुटपालिस, अमलेख, अस्वीकृत जमात, तरलवाद, सडक क्रान्ति कविता, कोलाज आन्दोलन, जनआन्दोलन 1 र 2, मधेस आन्दोलन जस्ता कवितात्मक एवं साहित्यिक आन्दोलनहरूले नेपाली कविताको समसामयिक कवितालाई पाठक समक्ष पुर्याउन महत्त्वपूर्ण योगदान खेलेको छ। यस समयमा लघुत्तम अर्थात् मुक्तक तहका कविताप्रति बढी आकर्षण देखिन्छ। अरू धाराभन्दा फरक तुल्याउने महत्त्वपूर्ण विशेषताहरू। 1. सरल, सुबोध र सम्प्रेष्य भाषाभित्र युगीन चेतनाको अभिव्यक्ति। 2. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश। 3. गद्यात्मक मूल प्रवाह, आंशिक शास्त्रीय एवं लोक छन्दको प्रयोग। 4. मानवीय समस्या र विसङ्गतिहरूको बौद्धिक प्रस्तुति। 5. विविध साहित्यिक नवीन दर्शनहरूको पुञ्जबाट चेतनाको प्रक्षेपण। 6. सहज बिम्ब प्रतीकको प्रयोग। 7. कतिपय अवस्थामा कवितात्मक गरिमा र विद्रोह, आक्रोश, औडाहा तथा चेतन अवचेतन मन सम्बन्ध भाव गम्भीरताको खुलस्त प्रस्तुतिकरण। 8. समसामयिक पक्षको फोटोग्राफिक चित्रण। निष्कर्षमा भन्नुपर्दा काल्पनिकता, अतिशय, भावुकता र अमूर्ततालाई त्यागी मानवीय जीवन भोगाईका वस्तुपरक यथार्थहरूको उद्घाटन गर्नुमा जोड दिनु नै यस चरणका कविताको महत्त्वपूर्ण विशेषताहरू हुन्। पाठकीय आस्था र श्रद्धाको अन्त्य भएपछि प्रयोगवादी धारा शिथिल हुन गई समसामयिक धाराको उत्पत्ति भएको हो। 14औं नम्बरमा जाउँ र यो अन्तिम प्रश्न पनि रहेको छ मोडल प्रश्नहरूमा।
अन्तिम, नेपाली समालोचनाको थोरै परिचय दिई प्रवृत्तिहरू केलाउनुहोस्। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, यो चाहिँ प्रायः आइरहेको आउन सक्ने पनि हो। उत्तरतर्फ लागो, आलोचना शब्दमा सम उपसर्ग लागेर बनेको तत्सम मूलको समालोचना शब्दको अर्थ राम्ररी आलोचना वा समीक्षा गर्नु भन्ने हुन्छ। यसलाई अङ्ग्रेजीमा क्रिटिसिज्म पनि भनिन्छ। यहाँ समालोचनाको शाब्दिक अर्थ कुनै ग्रन्थ, लेख एवं व्यक्ति आदिका गुणदोषबारे राम्ररी विवेचना गरिएको लेख वा प्रबन्धसँग सम्बन्धित छ। साहित्यका विभिन्न विधाहरू यसको पनि छुट्टै पहिचान र परम्परा स्थापित भइसकेको छ। नम्बर 1, समालोचना साहित्य र साहित्यकारका सम्बन्धमा गर्नु। नम्बर 2, यसमा तटस्थता एवं निष्पक्षताको आवश्यकता पर्नु। नम्बर 3, समालोचनामा सम्बन्धित पक्षको गुण दोष केलाइनु। 4, यो तार्किक एवं वैज्ञानिक विश्लेषण पद्धतिमा आधारित हुनु। 5, यसबाट तथ्यपरक मूल्याङ्कन हुनु आदि चाहिँ यसको विशेषता रहेको थियो समालोचनाको। र अन्त्यमा समग्रत कुनै पनि साहित्यिक रचना वा रचनाकारका सम्बन्धमा तटस्थ एवं निष्पक्ष भएर तिनका गुण दोष आदिलाई केलाउँदै तार्किक ढङ्गबाट विश्लेषणसहित मूल्याङ्कन गर्नु समालोचना हो भनेको छ। र धन्यवाद, तपाईहरुले अहिलेसम्म पनि हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार व्यक्त गर्दछु। अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्ता भिडियोहरू म प्रत्येक शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड गरिरहन्छु र अपलोड गर्नासाथ तपाईको मोबाइल स्क्रिनमा आओस् भन्नुको निम्ति तपाईहरुले सब्सक्राइब गरेर जोडिनुहोला। र अर्को भिडियो केसँग सम्बन्धित चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद तपाईहरुलाई। अर्को भिडियोमा भेट हुनेछ हाम्रो। धन्यवाद।